साना किसान कृषि सहकारी संस्था लिमिटेड महारानी जोडाद्वारा आयोजित यस महत्त्वपूर्ण समारोहमा सहभागी हुन पाउँदा मलाई खुसी लागेको छ। धेरै अगाडिदेखि नै यहाँको अवलोकन भ्रमणका लागि मलाई यहाँहरूले निमन्त्रणा गर्नुभएकोमा कतिपय व्यस्तताका कारणले आउन पाएको थिइनँ, तर आज म यहाँ आउन सकेको छु। मलाई धेरै खुसी लागेको छ र म यहाँहरूलाई निमन्त्रणा गर्नुभएकोमा धन्यवाद पनि दिन चाहन्छु। र यस्तो गरिमायुक्त कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजक संस्थालाई धन्यवाद दिँदै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछु। यस संस्थाले गरेका अनुकरणीय कार्यहरूले कृषिको आधुनिकीकरणका लागि अन्य क्षेत्रमा अनुसरण गर्न समेत सहयोग पुग्ने मैले विश्वास लिएको छु। गाउँका विपन्न र साना किसानहरूले सानो सानो रकम जम्मा गरी सुरु गरेको यो संस्थाले आफूलाई अझ विस्तार गर्दै ठुलो पुँजी निर्माणसहित कार्यक्षेत्र विस्तार गर्न सफल हुनु खुसीको विषय हो। साना किसान सहकारी नभएका स्थानहरूमा नजिकको साना किसान कृषि सहकारी संस्थाले मद्दत गरी अर्को कृषि सहकारी अनुसरण गर्ने प्रक्रिया सार्थक प्रक्रिया आर्थिक क्षेत्रमा भाइचारा, सहकार्य र सहयोगको राम्रो नमुना हो भन्ने मलाई लाग्दछ। सुन्दैन कि क्या हो, अलिक कराउनुपर्छ। यस अर्थमा पनि कृषिको रूपान्तरण र गरिबी न्यूनीकरणमा साना किसान विकास अभियानलाई प्रभावकारी औजारको रूपमा उपयोग गर्न सकिने धेरै सम्भावना छ। कुल गार्हस्थ उत्पादनमा उल्लेख्य योगदान गरेको र रोजगारीमा मुख्य भूमिका निर्वाह गरेको कृषिलाई जमिनको तीव्र खण्डीकरण, श्रम सम्बन्धमा आएको परिवर्तन एवं कृषि उत्पादनमा विश्व बजारको प्रतिस्पर्धा आदिका कारण आकर्षक बनाउन सकिएको छैन। कृषि क्षेत्रले युवा जनशक्तिको ठुलो हिस्सालाई आकर्षित गर्न पनि सकिरहेको छैन। हाम्रो जस्तो कृषि प्रधान मुलुकले कृषिजन्य वस्तुमा परनिर्भर हुनु अत्यन्तै दुःखको अवस्था हो। छिट्टै देशको ठुलो सङ्ख्यालाई स्थानीय रूपमा नै रोजगारी प्रदान गर्न सक्ने एवं अर्थतन्त्रको ठुलो हिस्सा ओगट्ने कृषि क्षेत्रको व्यवसायीकरण र आधुनिकीकरण गर्नु अति आवश्यक छ। नेपालमा कृषि पेसामा लाग्ने धेरै परिवारहरू साना किसान परिवार नै रहेका छन्। सानो सानो टुक्रामा विभक्त जग्गामा व्यावसायिक कृषि फार्म गर्न र पूर्वाधार विकास गर्न कठिनाई परेको छ। यसबाट पनि कृषि पेसा निर्वाहमुखी हुन पुगेको छ। तसर्थ जग्गाको चक्लाबन्दी, युवाहरूको कृषिमा सक्रिय सहभागिता, कृषि शिक्षा र यान्त्रिकीकरणलाई समानान्तर रूपमा विकास गर्न कृषि सहकारी संस्थाहरूको क्षमता र हौसला बढाउन आवश्यक छ। सहकारी संस्थाहरूलाई सुदृढ पार्दै कृषि विकासका निम्ति परिचालन गर्नुपर्ने खाँचो रहेको छ। तपाई महारानी झोडावासीहरूले आपसी सहकार्यले कृषिको क्षेत्र विकास गरी आवश्यकता सम्बोधन कृषि विकासको क्षेत्रमा जुन सम्बोधन गर्न टेवा पुर्याउनु भएको छ, त्यसको लागि म तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। यस प्रसङ्गमा यहाँका उत्साहप्रद परिणामहरू अन्य क्षेत्रमा अनुसरण गर्न सम्बद्ध पक्षको ध्यानाकर्षण पनि गराउन चाहन्छु। देशको अन्न भण्डारले परिचित यस क्षेत्रमा धान, मकै, गहुँका साथै नगदे बालीको रूपमा रहेका चिया, सुपारी जस्ता वस्तुहरू उत्पादनको मुख्य क्षेत्र रहेको पूर्वाञ्चलमा कृषि उत्पादन बढाउन सुदृढ बीज भण्डार, सिँचाइको उचित प्रबन्ध र पशु तथा कृषि बिमामा सरकारले ध्यान दिने पनि मैले विश्वास लिएको छु। जनस्वास्थ्यलाई उच्च प्राथमिकतामा राख्दै यस्ता सङ्गठित प्रयास भएका कृषि उत्पादन क्षेत्रले जैविक खेती प्रणाली विकास गर्ने, वातावरणीय प्रभावलाई अनुकूलन गर्ने गरी निर्यातमुखी व्यापारमा ध्यान दिने, कृषि पर्यटनको विकास गर्ने परिपाटी मिलाउनु पर्दछ। कृषिमा गरेको लगानी खेर जाँदैन, यो मानव सेवामा समर्पित छ र यसले राम्रो प्रतिफल पनि दिन्छ भन्ने सन्देश यस सहकारीले देशका कुना कुनामा पुर्याउन सफल भएको छ। यो सन्देशलाई संयुक्त लगानी गर्ने ठुला लगानीकर्तामा पनि पुर्याउन आवश्यक छ। यस समारोहमा मलाई अभिनन्दन गर्ने गौरादह नगरपालिकालाई म धन्यवाद दिँदै यस नगरपालिकाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अन्तमा 100% महिला दिदीबहिनीहरूले नेतृत्व गरेको यस साना किसान सहकारी संस्थाले गरेका महत्त्वपूर्ण कार्यहरूको प्रशंसा सराहना गर्दै तपाईहरूले दिनुभएको न्यानो आतिथ्यताका लागि सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।